नमस्कार। आज म हजुरहरू सामु एउटा वियोगको कविता लिएर प्रस्तुत भइरहेको छु। कविता कवि शिरोमणी लेखनाथ पौड्यालले चरीको विलाप शीर्षकमा रचना गर्नुभएको कविता हो। एउटा शिकारीले चरीलाई गुलेली हानिसके पछाडि त्यो चरीले शिकारीप्रति गरेको विलाप, मानिसहरूप्रति गरेको विलाप अहिलेको यथार्थतामा धेरै मिल्दोजुल्दो छ। त्यही कविता म हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। कविता शिखरिणी छन्दमा सुरु हुन्छ यसरी। शिकारीको झम्टा तनबीच परेथ्यो जब अनि चरी बोल्यो चीं चीं गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक गरे है तिमी पता। न सक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, न सक्छौ यो मासुले दिनभर अघाएर जिउन, न सक्छौ भुत्ला नै लिईकन कुनै वस्त्र सिउन। चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन? दुबै भाले पोथी हर बखत पालो गरी गरी लगीदिन्थ्यौं चारा विकल बचराका मुखभरि। अकेली सुत्केरी अब शिव हरे दीन बिचरी गुजारा गर्ली त्यो कसरी टुहुरा पालन गरी। न चाँडो जाने भो सहजसित यो प्राण पवन, न सक्छु त्यो कष्ट सहन अथवा शान्त रहन। न थामिन्छन् आँसु न त छ अरू केही जीवन गति। कठै कस्तो पापी अति किन कठोर क्रूर नियति। दया हो पृथ्वीको अति साकिलो पारसमणि, दया नै हो कालो भवनिधिको मुख्य तरणी। दया माया छाडी मनुज किन हिंसातिर झुक्यो? म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यो। म मर्ने हो मर्छु तर तिमी नराम्रोसित चुक्यो, तर तिमी नराम्रोसित चुक्यो। धन्यवाद। हजुरहरूले नराम्रै भए पनि, स्वर कवितामा त्रुटि भए पनि मिलाएर सुनिदिनु हुनेछ भन्ने विश्वासका साथ कविता यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।